Welcome back again to Sana YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। Then म पनि एकदमै ठिकै छु। आज चाहिँ म रियाक्सन गर्न जाँदैछु हाम्रो बिजन एन्ड युवेश थापा दाइको चाहिँ न्यू सङ आएको छ होइन। सो म चाहिँ त्यो सङमा रियाक्सन गर्न जाँदैछु। हेरौँ है त कस्तो रहेछ। सो यसको चाहिँ टाइटल चाहिँ के गर्ने होइन। सो यो चाहिँ ट्रेन्डिङ नम्बर 11 मा छ। So I'm so excited. 3 दिन भइसकेछ आएको चाहिँ। Okay, let's see together. Okay. के गर्ने?
या कसरी पोखु यी मनका तिमीलाई भावना, मान्दैन मन पुरा गर्न तिम्रा चाहना।
तिम्रो चाहना।
आत्मसमर्पण हो होइन कुनै बहाना, तिमी नै मायाको लागि संसार नै त्यागन। को हौ भनी सोधु म कसरी, हेराइ र बोलीमा मुटु नै भयो तस्करी।
ओ,
साँचो माया गर्छु पागल जसरी, मूर्ख मेरो मन
हामी चाहिँ हेरेको हेरे।
आकर्षित तिमी प्रति।
जब मान्दैन यो तन कसरी बुझाउने, जब मान्दैन यो मन कसरी बोलाउने, तिमी बिनाको यो जीवन कसरी बिताउने, अब तिमी नै मलाई भन कसरी के गर्ने।
हाम्रो युवेश थापा दाइको चाहिँ सङ त ओ my गड, यस्तो दामी हुन्छ नि, भोइस चाहिँ मनपर्छ मलाई। त्यो स्लोली टाइप हुन्छ बट कस्तो दामी सुनिन्छ। वाउ, यस्तो चाहिँ मैले त्यो पहिले पनि एकचोटि हेरेको थिएँ त्यो होइन, जस्टिन बिबरको I'm सरीवाला सङ छ नि होइन। सो त्यस्तै लाग्यो होइन। सो एकदम धेरै राम्रो छ। ओके, सही हो, त्यो बसको सही देखाएर सही भन्छ नि।
मन मेरो आत्तिँदै मात्तिँदै तिमीतिर बत्तिँदै बहन्छ, सन्किँदै फन्किँदै तिम्रो मन के के जाति बन्छ। भन न मलाई समाइदेऊ, यो हात मेरो देखाइदेऊ, कति गहिरो छ तिम्रो मुटु।
दिल टुट गया।
भागेर भागेर किन फेरि माया धेरै देखाएर, छाडेर छाडेर किन फेरि नसालु बोलीले मलाई।
सताउँछौ फसाउँछौ तडपाउँछौ फकाउँछौ, मलाई लत लागिसक्यो तिम्रो उसको चर्ती कला नै बेसी, मलाई मत्याइदिने मेरी मेरी मनकी रानी। जब मान्दैन यो तन कसरी बुझाउने, जब मान्दैन
ओके, के लेखेको छ? Can I take you out? Smile गरेर लभ ट्र्याक लेखेको छ।
यो मन कसरी बोलाउने, तिमी बिनाको यो जीवन कसरी बिताउने, अब तिमी नै मलाई भन कसरी के गर्ने।
ला, एउटाको गिफ्ट अर्कोले चोरेर लिएर गएर नि केटीलाई दिइसक्यो भने। के छ के? Fooding partner, close partner. यो चाहिँ के हो? सायद त्यो देखाएको होला। ओके, दामी छ सङ। हाम्रो बिजेन दाईको भोइस पनि राम्रो छ। Then हाम्रो युवेश थापा दाईको त झन् हो के कुरा गर्ने होइन, मलाई यस्तो मनपर्छ नि उहाँको भोइस होइन, मतलब स्लोली टाइप हुन्छ बट यस्तो दामी सुनिन्छ नि, वास्तवमा एकदम मनपर्छ होइन। सो एकदम दामी छ सङ। एन्ड यसको थम्बनेल चाहिँ होइन, सो भिडियोमा चारजना छ नि त, केटा दुईजना केटी दुईजना। सो थम्बनेलमा चाहिँ तिनजनाको मात्रै देखाएको छ। I don't know why होइन, त्यो त थाहा भएन रिजन के हो, बट चारजनाकै देखाएको भए अझै बेस्ट लाग्थ्यो I think होइन। सो एकदम धेरै राम्रो छ। Then त्यो वर्डहरू हुन्छ नि, त्यो के गर्ने, then त्यसपछि तिम्रो चाहना, त्यो एउटा देखाएको थियो नि, त्यस्तो दामी लाग्यो लिरिक्सहरू के प्रेजेन्ट गरेको। सो यो चाहिँ मैले त्यो जस्टिन बिबरको सङमा पनि त्यो सरीवाला सङमा के त्यसमा नि हेरेको थिएँ, I'm sorry लेखेको, मतलब त्यो हुन्छ नि जातै लेखेर सरी सरी हुन्छ। सो त्यस्तै लाग्यो। सो एकदम दामी छ। सो हजुरहरूलाई कस्तो लाग्यो त? सो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। Then च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, thank you so much for the watching this video. अब हामी भेट्नेछौँ सिधै नेक्स्ट भिडियोमा। Okay, bye.